यो मेरो एकदमै निजी विचार हो। नेपालको 753 वटा स्थानीय तहहरूबाट यो नगर प्रहरी भन्ने पद चाहिँ कि त पूर्ण रूपमा हटाइनुपर्छ कि त यसमा भर्ती गर्ने प्रक्रिया बदल्नै पर्छ। हरेक देशको आफ्नै नियम र कानुन हुन्छ, तर नियम र कानुनभन्दा माथि चाहिँ मानवता भन्ने कुरा हुन्छ, जुन कुरा सर्वोच्च अदालतमा कुनै पनि मुद्दाको अन्तिम फैसला गर्दै गर्दा समेत ध्यानमा राखिन्छ। तर सजिलै भर्ना भएर आफूलाई नेपाल प्रहरीभन्दा पावरफुल ठान्ने यी नगर प्रहरीहरूमा मानवता भन्ने चिज पिट्टिकै देखिँदैन, चाहे जुनसुकै पालिकामा किन नहोस्। नगर प्रहरीको कर्तुतबारे थप चर्चा गर्नु अगाडि यो भिडियो हेर्नुहोस्। यो घटना मङ्गलबार दिउँसोको अर्थात् हिजोको हो। सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकामा रहेको बस पार्क क्षेत्रको हो। यी त एउटा उदाहरण मात्रै हुन्। केही दिन अगाडि बुटोलको मुख्य बजारमा रहेको बजारमा एक हुल नगर प्रहरीले पसलभित्र पुगेर व्यवसायको सामान खोज्दै गाडीमा हाल्दै गरेको भिडियो भाइरल बन्यो। यति मात्रै होइन, त्यसको केही समय पछाडि एउटा फोटो सामाजिक सञ्जालमा निकै भाइरल बन्यो, जसमा एउटा महिलालाई रुखको कोप्चामा च्यापेर एउटा नगर प्रहरीले घाँटी अठ्याइरहेको अनि अर्को नगर प्रहरीले ती महिलाको हात समातिरहेको र एक नेपाल प्रहरीले उक्त नगर प्रहरीको हात छुट्याउन खोजिरहेको जस्तो देखिन्छ। यो घटना सुनसरीको दुहबी क्षेत्रमा टहरा भत्काउने क्रमको थियो। यी दृश्यहरू हालसालकै हुन्। केही वर्ष अगाडि फर्किने हो भने काठमाडौँ महानगरमा नगर प्रहरीले सर्वसाधारण नागरिक जो सडकको पेटीमा बसेर डोकोमा, डालोमा अनि ठेलामा फलफुल र तरकारी बेचेर आफ्नो गुजारा चलाउने गर्थे, उनीहरूसँग त्यहाँको नगर प्रहरीले गरेको अमानवीय व्यवहार भिडियोको रूपमा छ्यापछ्याप्ती आज पनि सामाजिक सञ्जालमा खोज्ने हो भने हेर्न र देख्न पाइन्छ। यी सबै घटनाहरूलाई हेर्दाखेरि निचोडमा देशैभरको स्थानीय तहहरूमा भर्ती हुने नगर प्रहरीहरूलाई आवश्यक तालिम नपुगेको स्पष्ट देखिन्छ। त्यही नगरको गरिब दुखी जनताले तिरेको करबाट तलब खाने नगर प्रहरीले त्यही नगरवासीमाथि रअब देखाउँछन्। अधिकांश नगर प्रहरीको न त बोल्ने शैली देखिन्छ, न त काम गर्ने ढङ्ग नै देखिन्छ, किनकि उनीहरूमा हामी त नेपाल प्रहरी सरह हो भन्ने भूत सवार छ। बालेन मेयर बनेपछि काठमाडौँबाट सुरु भएको नगर प्रहरीको ज्यादती अब देशैभर अन्य स्थानीय तहहरूमा पनि सर्न थालेको छ। किनकि सोसल मिडियामा बालेनको राम्रो क्रेज भएको कारण विगत 3 वर्षदेखि काठमाडौँ महानगर प्रहरीले गरेको सबै खाले अमानवीय काम पनि ठिक हो ठिक हो भनेर समर्थन गर्नेको जमात एकदमै बढी थियो, जसले गर्दाखेरि अन्य स्थानीय तहका नगर प्रहरीहरूमा पनि ए हामीले त यस्तो पो गर्नुपर्ने रहेछ, हाम्रो तरिका त यो पो रहेछ भन्ने गलत मनोबल वृद्धि हुँदै गयो, जसको फलस्वरूप आज यी नतिजाहरू देखिँदैछ। हो, नियम कानुन मान्नुपर्छ, तर अहिले हाम्रो देशको अवस्थालाई हेरौँ। गरिबीको चपेटा दिनदिनै बढिरहेको छ, देशमा रोजगारी छैन, सरकार र सत्ता विदेशीको ऋणले चलिरहेको छ। अनि यस्तोमा कुनै पनि एउटा नागरिकले बस पार्कको छेउमा बसेर डालोमा 5-10 केजी काफल बेच्दै गर्दा के आपत्ति भयो? आफूले बारीमा फलाएर दुई चार फलाएर ल्याएको दुई चार मुठा साग बोरा बिछ्याएर सडकको एक कुनामा बेच्दै गर्दा राज्यलाई के घाटा भयो? यसरी सबै कुरा चटक्क चाहिने शासक र तिनका अन्धभक्त कार्यकर्ताले बुझ्नुपर्ने कुरा के हो भने पहिले गरिबी निवारण गर्ने, गरिबको लागि गरी खाने विकल्प दिने अनि बल्ल सडकबाट उठाउने हो। तर यहाँ त्यसको ठ्याक्कै उल्टो भइरहेको छ। मेयरहरू, नेताहरू त्यही गरिबको करबाट राजाको जिन्दगी जिरहेका छन् अनि त्यही कर तिर्ने गरिबहरूलाई भने जासुकै जा भनेको जस्तो गरेर जनावरलाई भन्दा पनि तल्लो स्तरको व्यवहार गरेर उठीबास लगाइरहेको छ। समग्रमा भन्नुपर्दा यो नगर प्रहरी भन्ने पद एकदमै सस्तो र दुरुपयोग हुन थालेको छ। त्यसैले कि त यो पद नै हटाउनुपर्छ, कि त अहिले भइरहेको होस् या नयाँ भर्ती गर्ने होस्, सबै नगर प्रहरीहरूलाई जनतासँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने भन्ने जस्ता अति आवश्यक आधारभूत कुराहरूको तालिम दिनै पर्छ। र नगर प्रहरी भर्ती गर्दै गर्दा नै प्रहरी भनेको जनताको रक्षक र साथी हो, न कि वर्दीको दम्भ देखाउने पद हो भन्ने जस्ता साधारण कुरा सिकाएर घोकाएर मात्रै भर्ना लिने प्रक्रिया बनाउनै पर्छ। किनकि नेपालको संविधानले प्रत्येक नागरिकको मानव अधिकार, सम्मान र मर्यादालाई सर्वोच्च मानेको छ। संविधानको मौलिक हक अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने अधिकार, मानव अधिकारको संरक्षण र कानुनको समान संरक्षण सुनिश्चित गरिएको छ। त्यसैले प्रहरी होस् वा कुनै पनि सुरक्षा निकाय, उनीहरूको पहिलो कर्तव्य भनेको जनतामाथि शक्ति प्रदर्शन गर्नु होइन, नागरिकको सुरक्षा गर्दै मानवीय व्यवहार गर्नु हो। स्वयं नेपाल प्रहरीले पनि आफ्नो आधिकारिक धारणा मार्फत प्रहरीको बोली, व्यवहार र सेवा नागरिक मैत्री हुनुपर्ने, मानव अधिकारको सम्मान गर्दै काम गर्नुपर्ने र नम्र व्यवहार गर्नुपर्ने कुरा उल्लेख गरेको छ। तर सजिलो बाटोबाट नगर प्रहरी बनेकाहरूलाई संविधान भनेको के हो, नागरिक भनेको के हो, जनताप्रति उत्तरदायी हुने भन्ने कुरा के हो भन्ने कुरा केही अत्तोपत्तो हुँदैन। उनीहरूलाई बस आफ्नो पालिकाको हाकिम यानि कि मेयरलाई खुसी बनाउन पाए पुग्छ। हो, त्यसैले फेरि पनि भन्छु कि त नगर प्रहरी भन्ने पद नै खारेज गर्नुपर्छ, कि त सम्पूर्ण नगर प्रहरीहरूलाई संविधानको मर्म, आफ्नो काम कर्तव्य र नागरिक जनताप्रति उत्तरदायी बनाउने कुरा राम्रोसँग बुझाउने तालिम, गोष्ठी र भर्ती गर्ने प्रक्रियालाई बदल्नुपर्छ। मेरो यो विचारप्रति तपाईँ सहमत हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला, किनकि जुन देशमा नागरिकको अस्तित्व छैन, जुन देशमा नागरिकको सम्मान छैन, त्यो देश कहिले पनि खुसी हुन सक्दैन।